नेपालमा आज रातिदेखि मनसुन थप सक्रिय हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित केही ठाउँमा केही दिनदेखि बिहान र दिउँसो चर्को घाम लाग्ने गरेकोमा भोलिदेखि भने पानी पर्ने सम्भावना छ। मंगलबार र बुधबार पानी पार्ने मनसुन प्रणाली थप सक्रिय हुने सम्भावना छ। उक्त अवधिमा देशैभर साधारणतयादेखि पूर्णतया बदली आकाशमा बादल रही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापीय रेखा मंगलबारदेखि नेपाल नजिक सर्ने सम्भावना छ। यो प्रणालीको प्रभावले उक्त दुई दिन नेपालमा मनसुन सक्रिय हुने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले सचेत गराएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही तथा कर्णाली प्रदेश र मध्य प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको पनि सम्भावना छ। महाशाखाले सोमबार जारी गरेको मनसुन विशेष बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाले मनसुनी वर्षाको जिल्लागत सम्भावित जोखिमको विवरण समेत सार्वजनिक गरेको छ। महाशाखाले उक्त अवधिमा ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, दोलखा, म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहु, नवलपरासी पूर्व, लमजुङ, गोर्खालाई उच्च जोखिमको सूचीमा वर्गीकरण गरेको छ। कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बर्दिया, प्युठान, अर्घाखाँची, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडीलाई पनि उच्च जोखिमको सूचीमा राखिएको छ। यस्तै देशका केही साना ठूला नदीमा सोमबार पानीको बहाव उल्लेख्य बढ्ने सम्भावना छ। आज रातिदेखि कोशी, नारायणी र यसका केही प्रमुख सहायक नदीहरूको जलसतह उल्लेख्य बढ्ने अनुमान छ। कन्काई कमला नदीको जलसतह पनि उल्लेख्य बढ्ने र भोलि सतर्कता तह आसपास पुग्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। नदी तटीय क्षेत्रका क्रियाकलापमा उच्च सतर्कता अपनाउन पनि महाशाखाले सचेत गराएको छ। आज इलाम, झापा, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, सिन्धुली, मकवानपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा बहाव बढ्ने तथा केही ससाना नदीमा आकस्मिक बहावको मध्यम जोखिम रहने पनि पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अनुरोध छ। महाशाखाले सोमबार बिहान जारी गरेको बाढी पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ।